दुबई वा युएईको कम्पनीमा काम गर्दै हुनुहुन्छ भने 6 महिना पछाडि तपाईँले काम चेन्ज गर्न सक्नुहुन्छ, अर्को कम्पनीमा जान सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ पहिला तपाईँले जब खोज्नुहोस् अनि अफर लेटर लिएर आउनुहोस् अनि मौखिक र लिखित रूपमा राजीनामा दिनुहोस् जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ। त्यस पछाडि तपाईँलाई 1 महिना वा 2 महिना पछाडि त्यहाँबाट जान दिन्छ, तर त्यो महिनाको पैसा चाहिँ तपाईँलाई दिँदैन है, किनकि तपाईँले कन्ट्र्याक्ट जतिखेर गर्नुहुन्छ नि त्यतिखेर सिग्नेचर गरेको हुन्छ, राम्ररी पढ्या छ कि छैन तपाईँले, त्यहाँ 1 महिनासम्म काम गर्नुपर्ने अर्थात् 2 महिनासम्म काम गर्नुपर्ने लेखेको हुनसक्छ। र अर्को कुरा त्यहाँ के पनि लेखेको हुनसक्छ भने नि भिसाको सर्टेन प्रतिशत तपाईँले पैसा तिर्नुपर्ने भनेर लेखेको हुनसक्छ। त्यसैले तपाईँ किन सन्तुष्ट हुनुहुन्न त्यो कम्पनीमा? किनकि राम्रो लागेन, किनकि कम्पनी सानो छ। त्यस्तो कम्पनीहरूले तपाईँलाई भिसाको पैसा तिराउँछ अनि जब तपाईँले भिसाको पैसा तिर्नुहुन्छ तब मात्र तपाईँलाई त्यहाँबाट जान दिन्छ। त्यति सहज चाहिँ छैन, तर चेन्ज गर्न चाहिँ सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के स्पष्ट होस् तपाईँलाई भने कम्पनीहरूले तपाईँको पासपोर्ट राखेको हुन्छ। तपाईँले रिसाएर म पैसा दिँदिनँ भनेर छोडेर हिँड्नुभयो भने कम्पनीको अधिकार हुन्छ तपाईँलाई एब्सकन्डिङ गर्ने, यानि कि भगौडा मुद्दा लगाउने। यदि भगौडा मुद्दा लगायो तपाईँलाई भने अर्को समस्या हुन्छ। त्यसैले अलिक सोचेर काम गर्नुहोला। कम्पनी चेन्ज गर्नु नै विकल्प हो त तपाईँको, या फेरि त्यहाँको भिसा हुन्जेलसम्म त्यही कम्पनीमा काम गर्ने पो हो कि? जबसम्म तपाईँ त्यहाँ काम गर्नुहुन्छ थोरै थोरै समय निकालेर तपाईँको स्किल पनि डेभलप गर्ने हो। जस्तै अङ्ग्रेजी आउँदैन भने अङ्ग्रेजी सिक्ने, अनि अर्को पटक तपाईँले राम्रो काम पाउन सक्नुहुन्छ। अङ्ग्रेजी अगाडि नै आउँछ, फस्नु भएको हो भने अन्य पार्ट टाइम कामहरू सिक्ने, भिडियो एडिटिङ सिक्ने, या त युट्युब च्यानल खोल्ने, टिकटक खोल्ने, यसरी तपाईँले एक्स्ट्रा इन्कमको काम पनि गर्न सक्नुहुन्छ। यही प्रसङ्गमा तपाईँहरूलाई म सत्य घटना सुनाउँछु। मेरो आफन्त हो, दुबईमा आएर काम गर्नुभयो होटलमा, 1200 दिराम महिनाको दियो। अनि उनको वरिपरिका साथीहरूले के भने थाहा छ? ओहो तिमी त कस्तो ह्यान्डसम छौ, तिमीलाई अङ्ग्रेजी पनि आउँछ, अरबी पनि आउँछ, 12 पढेका छौ, त्यसैले यो काम छोडिदेऊ, तिमीले त कति काम भेट्छौ भेट्छौ। त्यसो भनेपछि ती साथीहरूको कुरा सुनेर ती बाबुले काम छोडेर कोठामा गएर आनन्दले बसे। उनको बसले पासपोर्ट नै दिएनन्, अन्ततिर काम पाउने पनि चान्सै भएन। त्यसकारणले अन्तिममा हारेर नेपाल फर्किए, तर भिसाको पैसा तिरेर पासपोर्ट लिएर फर्किए। यो घटनाबाट के स्पष्ट हुन्छ भने जसले जे भने पनि सोचेर निर्णय गर्नुहोला।